विश्व अर्थतन्त्रसँगै नेपालमा छाएको आर्थिक मन्दीको असर पर्यटकीय नगरी पोखराको प्रमुख व्यापारिक क्षेत्र न्यू रोडमा पनि थलिएको देखिन्छ। त्यसमाथि न्यू रोडमा एकतर्फी पार्किङको व्यवस्था गरिदिएपछि असुविधाले ग्राहकहरू नआउँदा व्यवसायीहरू झनै मर्कामा परेका छन्। व्यवसाय नचलेर व्यापारीहरू धमाधम पलायन हुने क्रम बढेपछि न्यू रोडका व्यापारीहरूले भोग्नु परेका समस्याहरूबारे एक रिपोर्ट। कहिले कोरोना त कहिले छिनछिनमा भइरहने आन्दोलन र बन्दका घटनाहरू, प्राकृतिक प्रकोप र अस्थिर राजनीतिक घटनाहरूले देशभर व्यापार व्यवसायमा आर्थिक मन्दी छाएको छ। देशका प्रमुख सहरहरूका मुख्य मुख्य चोकहरूमा जस्तै पोखराको न्यू रोडमा पनि यतिखेर सटर भाडामा भनेर लेखिएका 20 भन्दा बढी बन्द सटरहरू भेटिन्छन्। खुलेका पसलहरू पनि ग्राहकहरूको अभावमा सुनसान देखिन्छन्। आर्थिक मन्दीसँगै एकतर्फी पार्किङले व्यापार चौपट भएको व्यवसायीहरूको ठम्याइ छ।
हिजोको दिनमा डिभाइडर, न्यु रोडको बिचमा डिभाइडर नहुँदाखेरि चाहिँ त्यति धेरै प्रब्लम थिएन। तपाईँको चाहिँ पारिपट्टि चाहिँ पार्किङ गरेर चाहिँ वारी आउने वातावरण थियो भने अहिले चाहिँ एकतर्फी मात्रै चाहिँ तपाईँको पार्किङ भइराख्दाखेरि र डिभाइडर बिचमा भएको कारणले गर्दाखेरि चाहिँ पारी पार्किङ गरेर हाम्रै पसल अगाडिको पारी पार्किङ गरेर चाहिँ हाम्रो पसलसम्म आउने चाहिँ तपाईँको चाहिँ त्यो अवस्था रहेको छैन।
व्यापार व्यवसाय नचलेपछि कतिपय व्यवसायीहरूले पसल बन्द गरेर विदेश पलायन हुन बाध्य भएका छन्। मगाइएका माल सामानहरू झार्न पनि असुविधा भएको व्यवसायीहरूको गुनासो छ।
ठुल्ठुलो आइटमहरू छ होइन, ठुल्ठुलो आइटमहरू भइसकेपछि चाहिँ यहाँ प्राइभेट गाडीहरू लिएर आउनुहुन्छ ठुल्ठुलो, के अरे अब टाढा पुऱ्याउनु पर्ने हुन्छ नि त। उहाँहरूले चाहिँ पार्किङ नभएको भएर चाहिँ अब यहाँ रोकेर सामान हाल्दाखेरि चाहिँ ट्राफिक आएर चाहिँ लहटिरहेको अवस्थाहरू छ होइन। उहाँहरूलाई के हुन्छ भने यतापट्टि साइडको पसलमा भन्दा अर्को साइड जहाँ पार्किङ छ त्यही पसलतिर चाहिँ रोकेर सामान हाल्न सजिलो हुन्छ भनेर चाहिँ कस्टमरहरू चाहिँ जता पार्किङ छ त्यतैतिर चाहिँ बढी प्रभावित भइरहेको भएर चाहिँ हामीलाई एकदम समस्या छ क्या त्यो चाहिँ।
पार्किङका कारण धमाधम सटर खाली हुने अवस्था आएपछि सभागृहदेखि बीपी चोकसम्मका घरबेटी र व्यवसायीहरूले पूर्व पश्चिम दुवै साइडमा पार्किङको व्यवस्था गरिदिन माग राखेका छन्। व्यवसाय नचल्दा घरभाडा समेत तिर्न नसकेर खप्टिएको दुखेसो पोख्नुभयो।
अब अहिले देशको परिस्थिति अनुसार केही कमै हो, त्यसपछि पनि यो पनि पार्किङको समस्या केही कमै हो। यहाँको व्यापार चाहिँ विस्थापित भएर बागलुङ हाइवेतिर, तेर्सापट्टितिर, अन्यतिर गइरहेको छ। हुन त पोखरा भ्यालीमा जता भए पनि आखिर हुने समग्र पोखराकै व्यापारी हो, व्यापार हो, हामी सबै व्यापारी साथीभाइहरू हौँ। तैपनि हामीलाई चाहिँ यहाँ चाहिँ नि पार्किङको समस्या नहुँदाखेरि केही धेरै नै अप्ठ्यारो परिरहेको छ हामीलाई।
अहिले पूर्वतर्फ मात्रै पार्किङको व्यवस्था गरिएकोमा पश्चिमतर्फ पनि पार्किङको व्यवस्था हुनुपर्ने भन्दै व्यवसायीहरूले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख सुजित कुमार देवकोटा, पोखरा महानगरपालिकाको वडा नम्बर 8 का अध्यक्ष रुद्रनाथ बराल र पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीलाई ज्ञापन पत्र बुझाएका छन्।